बास्ना, राम्रो राम्रो सिनहरू देख्न पाइयो, राम्रो रूप रङहरू देख्न पाइयो भनेदेखि चाहिँ त्यो सूर्य अथवा मङ्गलको दशा चलिरहेको छ र त्यहाँ तिनीहरूको अवस्था राम्रो छ भनेर बुझ्नु पर्यो। अनि गन्ध, यदि नाकबाट हुने कुराहरू के, नाकले के थाहा पाउँछ भन्दाखेरि गन्ध, राम्रो राम्रो स्मेलहरू चाहिँ नि पाइएको छ, त्यो स्मेल चाहिँ नि राम्रो राम्रो सुगन्धित फुलहरूको, राम्रो पर्फ्युमहरूको, राम्रो चाहिँ सुगन्धित मान्छेहरू पनि दायाँ बायाँ आएका मान्छेहरू पनि टक्क बास्ना एकदम मिठो मिठो बास्ना भएका छन् भनेदेखि चाहिँ त्यो बुधको दशा छ। कतै एकदम मिठो चाहिँ खानेकुराहरूको चाहिँ बास्ना आइरहेको छ होइन भनेदेखि त्यो के हो त भन्दाखेरि बुधको दशा चलेको छ, बुधको अवस्था राम्रो छ है। मिठो खानेकुराको बास्ना, पर्फ्युमको बास्ना, कतै यज्ञहरू चाहिँ हवनहरूको चाहिँ बास्ना होइन, यस्तो राम्रो राम्रो शुभ बास्नाहरू छ होइन भनेदेखि चाहिँ त्यो बुधको दशा हो होइन, राम्रो छ है। तर चाहिँ बाहिर निस्क्यो त्यहाँ त्यो फोहोर, त्यो नगरपालिकाले फोहोर उठाएर त्यही बेला ढ्याङ्ग लिएर हिँडाएको गराउँछ है। अब कतै गयो त्यो पुरै कुहिएको खानेकुराहरू चाहिँ त्यो गन्ध आइरहेको छ होइन, कतै कुकुर मरेर चाहिँ त्यो पुरै गनाइरहेको छ, कतै नाली खोलेर नालीको पुरै फोहोर बाहिर फालेको त्यही बेला त्यही बाटो हिँड्नु परेको होइन। त्यो चाहिँ बुधको दशा चलेको, बुध खराब छ त्यो मान्छे। र नाकको समस्या पनि है, नाक यदि नाक चाहिँ बुझिने, नाक दुख्ने, पिनास हुने लगायतका यी चाहिँ नाक सम्बन्धी समस्याहरू भइरहेको छ भने नि त्यो चाहिँ बुधको दशा हो, बुधको चाहिँ खराब छ। बुधको चाहिँ सही अवस्था छ र बुधको दशा चलिरहेको छ भने नाक राम्रो हुन्छ है, नाक स्वस्थ हुन्छ, नाक राम्रो हुन्छ, राम्रो राम्रो गन्धहरू चाहिँ त्यो व्यक्तिले चाहिँ प्राप्त गर्छ है।
अनि छाला नै भयो होइन गुरु, स्किन बुध?
होइन, यो छालामा पर्दैन। छालामा अरू फलादेशमा बुध छाला पनि हो, तर दशा महादशाको चाहिँ नि जुन यो पत्ता लगाउने तरिका छ यसमा चाहिँ छाला चाहिँ बुधको पर्दैन, नाक मात्रै पर्छ। सूर्य र मङ्गलको आँखा, बुधको चाहिँ नाक, यो दशा अन्तर्दशाको फलमा है। त्यसै गरी सुगन्धित द्रव्यको पनि चाहिँ लाभ हुन्छ। अब तपाईँले अरू दशा अरू तरिकाले हेर्दाखेरि त अरू फलादेश गर्दाखेरि त यो चाहिँ नि पर्फ्युमहरू भन्ने शुक्र हो नि त होइन, तर यसमा मिल्दैन के, यो छुट्टै विधि हो, यो दशा अन्तर्दशा पत्ता लगाउने विधि हो, यसमा छुट्टै तरिका हुन्छ। अब त्यसरी चाहिँ सुगन्धित वस्तुहरूको लाभ प्राप्ति पनि त्यो बुधकै दशा हो। कसैले चाहिँ एकदम बास्नादार मिठो मिठो चाहिँ त्यो बास्ना आउने बासमती चामलहरू चाहिँ कसैले चाहिँ पठाइदियो कसैले होइन, अनि एकदम मिठो चाहिँ त्यो लोकल घिउहरू हुन्छ नि बास्ना आउने, सर त्यो चाहिँ बास्ना आउने लोकल घिउहरू होइन, झिनुवा चामलहरू होइन, त्यस्ता खालका चाहिँ एकदम बसाउने चिजहरू होइन, यस्ता कुराहरू चाहिँ छ भनेदेखि त्यो चाहिँ बुधको शुभ दशा हो। त्यसपछि गएर हजुर
गुरु जस्तो एउटा क्वेसन है, जस्तो क्या तपाईँको कोही मान्छेहरूलाई हुन्छ नि त, अब ठ्याक्क काम आयो, काम गर्ने बेलामा आफू बिरामी पर्ने अथवा आफूले लिएको काम क्यान्सल हुने त्यस्तो हुन्छ नि त, त्यस्तो कहीँ के कारणले हुन्छ?
त्यो त शनिको कारणले हो। शनिको अवस्था यदि खराब छ कुण्डलीमा भनेदेखि
होइन, जस्तो त्यो मलाई भएको गुरु, अनि म अहिले चाहिँ 11औँमै छ शनि, अनि मेरो चाहिँ कुण्डलीमा पनि 10औँ भाव अनि 11औँ राशिमा छ क्या।
ए कुन राशिमा छ नि शनि?
मेरो के अरे कुम्भ राशिमा छ अनि 10औँ भावमा छ।
कुम्भ राशिको दशौँ भावमा भएपछि त शनिको अवस्था त राम्रो हो कुण्डलीमा होइन,
हजुर,
कुण्डलीमा चाहिँ राम्रो हो, तर चाहिँ यदि शनिको ए गोचरमा 7.5 भएर त्यो समस्या आएको।
अहिले गोचरमा 7.5 छ।
अब शनिबारको चाहिँ शनिबार तपाईँले चाहिँ अलिकता त्यो शनिको जप गर्ने अथवा पिपलमा जल चढाउने काम गर्नु।
त्यो अनि त्यो गर्न लागेको नि भयो 2-3 वर्ष भयो। अहिले रिसेन्ट यो मैले चाहिँ आफूले याद गरेको 3 महिना जस्तो भयो क्या। अनि त्यति राम्रो पनि भइरहेको छैन। अनि टाउकोमा पनि धेरै, अघि टाउको दुख्ने कुरा गर्नुभयो, अनि टाउको दुखेर अस्ति मैले आँखाको पावर पनि अस्ति थपेर ल्याएँ होइन।
ए हजुर हजुर।
त्यस्तो छ। अनि यो विष योग, चन्द्रमा र शनिको विष योगलाई कसरी काट्न सकिन्छ, त्यो चाहिँ म सोध्छु भनेको थिएँ।
ए, यसको लागि त चन्द्रमाको उपाय पनि गर्नुपर्छ है। सोमबार सोमबार चाहिँ चन्द्रमाको चाहिँ मन्त्र जाप गर्ने होइन।
हजुर।
त्यसपछि त्यसरी चन्द्रमालाई चाहिँ नि उ गर्दै बलियो बनाउँदै लानुपर्छ। मुख्य चाहिँ
अनि यस्तो भयो क्या, दुइटै शनि र त्यो दुइटै भएपछि त अनि कुनले जित्छ भन्ने कुरा भयो हुन्छ कि के हुन्छ त्यहाँ?
यस्तो हुन्छ, तपाईँले त्यहाँ चन्द्रमालाई बल दिनुपर्छ है।
हजुर।
किनभने चन्द्रमालाई बल दियो भने मन बलियो हुन्छ होइन। मन बलियो भएपछि हरेक कुराहरू गर्न सजिलो हुन्छ। मान्छेलाई फ्रस्ट्रेसन, यो डिप्रेसन दुनियाँदारी गराउने त्यो मनले हो, चन्द्रमाले हो होइन। त्यो हुनाले चन्द्रमालाई चाहिँ नि हामीले बलियो बनायो भने मन शान्ति हुन्छ, सुख हुन्छ होइन। त्यो हुनाले चन्द्रमालाई बलियो बनाउने है।
हस्, धन्यवाद।
किन शनि भनेको अलिक दुःखको कारक पनि हो, त्यो कारणले गर्दाखेरि शनिलाई भन्दा चन्द्रमालाई बलियो बनाउने। अब के छ भने तपाईँको अब कानको चाहिँ नि यदि समस्या भइरहेको छ होइन, अनि नराम्रो कुराहरू सुन्नु परेको छ भनेदेखि चाहिँ बृहस्पतिको दशा चलेको छ, बृहस्पतिको अवस्था ठिक छैन भनेर बुझ्नुपर्छ है। र यो अर्को कुरा के छ भने एउटा कुरो पक्का चाहिँ बुझ्नुपर्ने कुरा, नराम्रो चाहिँ कुराहरू सुन्नु परिरहेको छ भनेदेखि होइन, गाली सुन्नु परेको छ भने, कानको रोग भइरहेको छ, कान दुख्ने भइरहेको छ भनेदेखि त्यसको बृहस्पतिको अवस्था ठिक छैन। तर ज्ञानको कुराहरू सुन्न पाइएको छ, कान राम्रो छ, कानमा रोग छैन, कानले टक्क सुनेको छ, जता गए पनि यसो धर्मका चर्चाहरू सुन्न परेको छ, पाइएको छ, टिकटक खोले पनि त्यहाँ धार्मिक चाहिँ कुराहरू पनि सुन्न पाइराखिएको छ होइन। त्यसो कतैबाट निम्तै आइरहेको छ त्यस्तै चाहिँ धार्मिक प्रवचनहरूमा भन्दाखेरि चाहिँ बृहस्पतिको दशा चलेको छ, त्यो राम्रो छ। यो आफ्नो मात्रै पत्ता लगाउने कुरा होइन कि आफ्नो साथीहरू, आफ्नो सर्कलका मान्छेहरूमा नि के छ तिनीहरूको अवस्था हेर्नु होइन। कोही मान्छेले भन्छ नि ए त्यो त्यहाँ त्यो उनीहरूले गनाएर त्यो त्यो अफिस आउने बेला भन्न थाल्यो भनेदेखि अब थाहा भयो त्यो बुधको दशा चलेको, त्यो बुध त्यसको ठिक छैन है, बुध खराब छ भनेपछि त्यसको बुद्धि पनि खराब छ, अब कुरो नगऱ्यो भने है। त्यही बाटोमा ठ्याक्क चाहिँ त्यही मान्छे पर्छ त्यो गनाउने बेला। त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि कोही मान्छेले खालि त्यस्तै सुन्न परेको, कोही मान्छे आउँछ, ए मलाई त फलानुले धोका दियो भनेको छ, ए फलानुले त ठग्यो नि मलाई भनेको छ होइन, ए अर्कोले जिन्दगीमा यति दुःख पाइयो भनेको छ होइन, यस्ता कुरा सुन्न परेको भनेदेखि चाहिँ बृहस्पति खराब छ है। यस्ता कुरा सुन्न पऱ्यो भने बृहस्पति खराब छ। कोही मान्छे आएर ए मैले त यस्तो सिकिरहेको छु, यस्तो सिप सिकिरहेको छु, अथवा मैले चाहिँ अहिले के अरे रामायण पढिरहेको छु, अथवा अहिले मैले ज्योतिष सिकिरहेको छु, कसैले मैले चाहिँ नि यो चाहिँ नि धर्मशास्त्र अध्ययन गरिराखेको छु भनेको छ, यस्ता यस्ता कुराहरू सुन्न पाइएको छ। मैले घर बनाउँदैछु अहिले भनेको सुन्न पाइएको छ, मैले घडेरी किनेँ भन्ने सुन्न पाइएको छ, मैले इन्सुरेन्स गरेँ नि भन्ने सुन्न पाइएको छ होइन, मेरो छोरोले लोकसेवा नाम निकाल्यो नि भनेको सुन्न पाइएको छ भनेदेखि बृहस्पति ठिक छ, तपाईँको राम्रो छ, बृहस्पतिको दशा छ, राम्रो छ बृहस्पतिको अवस्था है। हो त्यस्तै तपाईँको मान्छे त्यहाँ वरिपरिका मान्छेहरूले नि यस्तै राम्रो राम्रो कुरो सुन्न पाएका छन् भनेदेखि तिनीहरूको बृहस्पति ठिक छ, सङ्गत गर्ने, नत्र भने नगर्ने। त्यसै गरी मुख जिब्रो जुन घाँटीहरू छ नि, जिब्रो घाँटी, यो मुख होइन, यो क्षेत्रमा चाहिँ आरोग्यता छ, निरोगीपन छ र कहीँ कतै जाँदाखेरि मिठै मिष्टान्न भोजन गर्न पाइएको छ है भनेदेखि त्यो चाहिँ शुक्र अथवा चन्द्रमाको दशा चलेको छ, शुक्र चन्द्रमाको अवस्था ठिक छ भनेर बुझ्नु पर्यो। जहाँ जाँदा पनि अझ तपाईँकै घरमा तपाईँलाई मन नपरेकै मान्छे नै अब फलफुल काटेको बेला आइदियो भने त तपाईँले दिनु पऱ्यो नि त होइन।
खाने बेला आइदियो कोही मान्छे होइन, दिनुपर्छ होइन। त्यो किन त्यस्तो हुन्छ त भने त्यो जुन व्यक्ति आइरहेको छ त्यो व्यक्तिको चाहिँ नि अहिले शुक्र अथवा चन्द्रमाको दशा छ र शुभ अवस्थामा छ। त्यस्तो भयो भने त्यो मान्छे ठ्याक्क खाने खाने बेलामा पुग्छ, मिठो मिठो राम्रो राम्रो खाने बेलामा पुग्छ। तर ठ्याक्क खानेकुरा सिद्धिएको बेलामा पुग्यो भनेदेखि चाहिँ त्यो चाहिँ अवस्था ठिक छैन। त्यसै गरी अर्को कुरा भनेको तपाईँ कसैकोमा पुग्नुभयो ठ्याक्क त्यहाँ चाहिँ अब त्यो के भन्ने कुनै अब त बासी भात भुटेर खान लागिरहन् होइन, अथवा चाहिँ त्यो कुनै चिज अब यो हुन्छ नि के सुक्खा गेडागुडीहरू भुटेको मकैहरू सुक्खा होइन, अब यो अलिकति छ एक यसलाई तर लगाइहालौँ खाइहालौँ भनेर चाहिँ खाना लगाइरहेछन् होइन। त्यो चाहिँ एउटा कुभोजन के नमिठो सुक्खा होइन, त्यस्तो खानेकुराहरू भेट्छ क्या त्यो मान्छेले, जुन चाहिँ खास मिठो छैन, राम्रो छैन, अब त्यही खाने बेला पुग्छ भनेदेखि त्यो चाहिँ नि शुक्र अथवा चन्द्रमाको चाहिँ नि दशा चलेको छ, शुभ अवस्थामा छैन भनेर बुझ्नुपर्छ। त्यसै गरी छालाको र स्पर्शको यदि कहीँ कतै पनि तपाईँलाई चाहिँ जाँदाखेरि तपाईँले राम्रो कुराहरू स्पर्श गर्न पाउनु भएको छ अथवा तपाईँलाई कसैले चाहिँ कुनै राम्रो मान्छेले स्पर्श गरेको छ है, अथवा चाहिँ नि मालाहरू, गहनाहरू, कपडाहरू त्यस्तो प्राप्ति भएको छ है भनेदेखि शनिको दशा चलेको छ, शनिको अवस्था राम्रो छ। जसको शनिको दशा चलेको छ, शनिको अवस्था राम्रो छ, त्यसले स्पर्श पाउँछ राम्रो। राम्रो स्पर्श केबाट हुन्छ? माला होइन, कसैले चाहिँ माला लगाइदिन्छन् अथवा चाहिँ खादा लगाइदिन्छन् होइन, कसैले चाहिँ स्पर्श गर्छन् कि कसैले चाहिँ स्पर्श हुन्छ नि यस्तो। अब कहीँ पनि हामी गइयो होइन, अब कुनै ठुलो बडो चाहिँ गुरुहरू, ठुलो बडो चाहिँ नेता, राजनेताहरू अथवा उच्च पदस्थ व्यक्तिहरूले चाहिँ नि कमसेकम यसो स्पर्श गर्यो होइन, अथवा चाहिँ कसैले सम्मानमा माला लगाइदियो अथवा चाहिँ खाता लगाइदियो, यसरी चाहिँ स्पर्श हुन्छ होइन। यो चाहिँ शनिको चाहिँ सङ्केत हो। भनेदेखि चाहिँ कुनै चाहिँ नि तपाईँको यो युवतीको पनि हुन्छ है, कुनै राम्रो केटीको स्पर्श पनि प्राप्त हुन्छ। यसरी यो छाला र स्पर्श होइन, राम्रो स्पर्शहरू पाएको छ भनेदेखि त्यो शनिको दशा छ, शनि राम्रो छ, छाला पनि राम्रो हुन्छ। र शनि खराब छन् भने छालाको रोगहरू लाग्ने, छालामा डन्डीफोरहरू आउने, चाया पोतोहरू आउने, अनि त्यस्तै मान्छेले छुने, जो त्यो फोहोरी फोहोरी मान्छेहरूले चाहिँ नि यसो धक्का लाउने होइन, उनीहरूको स्पर्श के त्यो फोहोर मैला, त्यो चाहिँ नि त्यो दुर्गन्ध, त्यस्तै त्यस्तै नराम्रो नराम्रो कुराहरूसँग चाहिँ तपाईँको चाहिँ छुइन पर्ने है। कतै जानु पऱ्यो, गाडी चढ्दाखेरि पनि त्यस्तै दिन फोहोरी गाडी पर्ने है, गाडीमा बस्दाखेरि पनि त्यो फोहोरी मान्छे आएर त्यहाँ आएर बस्दिन्छ है, त्यस्तो हुन्छ।
गुरु, यो कुष्ठरोग पनि शनिको कारण हो, कारक हो?
हो, कुष्ठरोग पनि शनिको कारक हो। यसरी अब बुधको अवस्था खराब हुँदा नि कुष्ठरोग हुन्छ, शनि पनि हो है। यदि बुध खराब छन्, बुधको चाहिँ निचो छन् र त्यहाँ चाहिँ तपाईँको के अरे त्यो मान्छेको चाहिँ शनिको अवस्था पनि खराब छ र बुध र शनिको दशा अन्तर्दशा चाहिँ परेको बेलामा चाहिँ त्यो मान्छेको चाहिँ त्यो कुष्ठरोग फलीभूत हुन्छ कि, त्यही बेला कुष्ठरोग हुन्छ। यसरी दशा चिन्नुहोस् मान्छेको है, त्यो मान्छेलाई कुन दशा लागिरहेको छ यसरी दशा चिन्नुहोस्।
र अनि सङ्गत गर्नुहोस्। त्यो ठ्याक्कै त्यो जसलाई जे दशा लागिरहेको छ त्यो दशा तपाईँले त्यो मान्छे तपाईँको चाहिँ यदि बेस्ट फ्रेन्ड क्लोज फ्रेन्ड छ भनेदेखि त्यो दशा तपाईँलाई पनि लाग्छ।
गुरु यो बोल्दा काम्ने, हडबडाउने, पसिना निकाल्ने, बोल्दा आत्तिने, यो कुन दशा हो?
यो त बुधको दशा नै हो है। यस्तो हुन्छ के छ भने अझ यो तपाईँको खास बाणीको कारक चाहिँ बुध छ। अब त्यो दशाको भन्दा के हुन्छ भने त्यही बेलामा अहिले मात्रै भइरहेछ भने दशाको प्रभाव हो, तर पर्मानेन्ट भन्दा थायी रूपमा त्यो समस्या छ भनेदेखि कुण्डलीमा बुधको अवस्था खराब छ।
हजुर।
त्यो थायी समस्या हो अथवा अहिले आएको चाहिँ टेम्पोररी हो?
त्यसको निवारण के हुन्छ? त्यसलाई समाधान हुन्छ, केही गर्न सकिन्छ कि?
समाधान हुन्छ, तर थायी हो कि अहिले उत्पन्न भएको?
देखिँदा देखिरहने देखिन्छ के अरे,
ए
पहिलेदेखि नै हुने भइरहेको छ।
ए ठिक छ। त्यसो भने त्यसलाई चाहिँ उहाँको त्यो जन्ममिति समय त्यो जन्म जिल्ला चाहिँ पठाइदिनु होला होइन, मलाई उसमा वाट्सएपमा पठाइदिनु होला, त्यसलाई हेरौँला होइन, त्यसको अवस्था हेरेर अनि त्यसको उपाय लाग्छ लाग्दैन, हुन्छ हुँदैन त्यो गरौँला है।
हजुर। हस् हस्।
त्यस्तो काम गरेको छु मैले नि, यहाँ पनि एक दुईवटा केस छन् होइन, त्यस्तो गरिरहेको छु।
हजुर।
र यसरी दशा मान्छेको चिन्नुहोस्, अनि त्यो दशा चिनिसकेपछि त्यो मान्छेसँग कतिको आफू क्लोज हुने अथवा कतिको चाहिँ डिस्टेन्स मेन्टेन गर्ने भनेर चाहिँ निर्णय गर्ने है। पहिला पहिला मान्छेहरू चाहिँ के अरे स्पर्श नगर्ने कारण अहिले आएर बुझ्नु नि साइन्टिफिक कारण छ क्या, वैज्ञानिक कारण छ होइन। ज्योतिष भनेको एउटा चाहिँ विज्ञान हो। पहिला पहिला मान्छेहरूले चाहिँ छुवाछुत भने के भने, छुवाछुत भनेको मान्छेलाई हेप्न हुँदैन हुन्न, सबैलाई सम्मान गर्नुपर्छ, तर छुनै पर्छ भन्ने ग्यारेन्टी छैन। किन भन्दाखेरि जस्तो कोरोना आयो नि त, त्यहाँ छुवाछुत गरियो नि त, छुन हुन्न भनियो नि त, कानुनले चाहिँ छुन हुन्न भन्ने अवस्था आयो नि त। भन्दाखेरि त पहिला पहिलाको त्यो छुन हुन्न भन्ने चाहिँ नियम त ठिक रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त, कोरोनाले त प्रमाणित गरिदियो नि त, छुने त होइन्छ नि त, नमस्कारै गर्ने चाहिँ हात मिलाउनु त होइन्छ है। कोरोना आएपछि त दुनियाँले नमस्कार गर्न सिक्यो नि त, अमेरिकनहरूले पनि, युरोपियनहरूले पनि होइन, अरबीहरूले पनि नमस्कार गर्न सिक्यो होइन, नमस्कार गर्न ठिक रहेछ भन्ने कुरा थाहा भयो। स्पर्शले धेरै कुराहरू असर पार्छ। वैज्ञानिक हिसाबले इन्फेक्सन हुन्छ। अब हाम्रो वैदिक हिसाबले हेर्ने हो भने इनर्जी एक्सचेन्ज हुन्छ। नेगेटिभ इनर्जी भएको मान्छे छ भने नेगेटिभ इनर्जी एक्सचेन्ज हुन्छ होइन, कुण्डली एक्सचेन्ज हुन्छ, हस्तरेखा एक्सचेन्ज हुन्छ, धेरै कुराहरू छ नि त होइन। अनावश्यक किन त कसैलाई छुने होइन, छोइस भन्दा कुट्न पो भएन, मेरो अधिकार हो, मैले कसलाई छुने कसलाई नछुने भन्ने कुरा त्यो त गर्नु पाइयो नि त होइन। त्यसरी आफ्नो चाहिँ यदि कसैले आफ्नो सेफ्टी एन्ड सेक्युरिटी चाहन्छ भनेदेखि चाहिँ आफू सकभर चाहिँ त्यस्तै चाहिँ व्यवहारमा रहनुपर्छ। टक्क नमस्ते गर्ने।
अनि गुरु, एउटा कुरो मलाई यसैमा सोध्न मन लाग्यो।
हजुर,
अनि यो जुठो खाने जुन कुरा छ नि गुरु, यसमा चाहिँ के हुन्छ? जुठो खाँदाखेरि एक अर्कामा केही ट्रान्सफर्मेसन हुन्छ हुँदैन? ट्रान्सफर्मेसन।
यो जुठो खाने कुरा त तपाईँलाई मैले पर्सनल भनौँला, भयङ्कर हुन्छ। यो जुठो खाने कुरा र महिनावारीको कुरा छ नि, यो त्यसै बनाएको नियम रहेनछ, मान्छेहरूले बुझेनन् होइन। त्यति चाहिँ अब जहाँ त्यहीँ भन्न नि हुँदो रहेछ, त्यो नबार्दाखेरि पनि त्यहाँ एउटा ठुलै सङ्कट आउँदो रहेछ क्या।
हजुर।
त्यो हुनाले चाहिँ अब अहिले चाहिँ सुन्नु, पहिला पहिला चाहिँ बुढाहरूले चाहिँ बुढियो जुठो खान्थेनन् होइन, त्यही भएर कस्तो चाहिँ नि सिस्टम थियो। अहिले चाहिँ नि सबै चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ जोइटिग्रे भएको छन्, किन भन्दाखेरि चाहिँ जुठो खाएर है कुरो हुन्छ नि, त्यसमा भयङ्कर इनर्जी हुन्छ है। यो मिन सुनीको कुरा पनि खतरनाक छ, जुठोको कुरा पनि खतरनाक छ है। यो पहिलाको बुढाहरूले
त्यही त, बिस्तारै समाजबाट चाहिँ अलिकति विकृत भइरहेछ क्या अहिले, त्यस्तै भएर।
पहिलाको बुढाहरूले त्यो समाजको
गुरु जानौ, गुरु जानौ, यो कुरो उठेको बेला जानौ गुरु, कुरो उठेको बेलामा जानौ गुरु। अब जहिले पायो त्यसले यो कुरो उठ्दैन उठ्दैन, अब उठेको बेला जानौ गुरु। अब ज्ञानै त हो आखिरी,
हजुर हजुर
ज्ञानै त हो गुरु, अब जानौ भने के।
हो।
अब के छ भने तपाईँको पहिलाको चाहिँ नि बुढाहरूले राखेको नियमहरू चाहिँ उनीहरूले उहाँले व्याख्या गरिदिनु भएन, त्यसको अर्थाएर भनिदिनु भएन, होइन? अब अर्थाएर भने नि अपराध गर्लान् भनेर नि होला, होइन? उहाँले अलिक तर्साएरै धर्म हो, धर्मलाई चाहिँ यो नियम हो मान्नुपर्छ भन्ने तरिकाले मात्रै भनिदिनु भयो। अनि पछि मान्छेले रूढिवादी अन्धविश्वास भनेर चाहिँ छोडे, होइन? अनि कारण थाहा पाएनन्। अहिले हामीले कारण थाहा पाइयो, तर अब त भनौँ भने फाल्तुमा भनेको काम छैन, होइन? कतिले चाहिँ पताउँदैनन्, होइन? कतिले चाहिँ अब त्यस्तै हुन्छ, त्यो हुनाले हामीले भनिन्न। तर यथार्थ कुरो चाहिँ मैले बुझिसकेको छु, यो मैनावादीको कुरा अनि जुठोको कुरा, होइन? यो कुराले चाहिँ धेरै नै चाहिँ एउटा खतरनाक चाहिँ अवस्था बनाउँदो रहेछ। त्यो छ। यसरी तपाईँहरूले दशा अन्तर्दशा चिन्नुहोस्, होइन? अनि आफ्नो र अर्कोको पनि दशा अन्तर्दशा के चलिरहेको छ त्यो अवस्था हेरेर सङ्गत गर्नुहोस्। र अनि अर्को कुरो उच्च निचको, यो त दशा भयो। अर्को उच्च निचको कुन ग्रह कसको उच्चको छ, कुन ग्रह कसको निचको छ, है, त्यो कुरा बुझ्नु पऱ्यो, है। मानिलिनु तपाईँ चाहिँ नि अब दिल्ली प्रसाद बजगाईजीको चाहिँ बृहस्पति उच्चको छ, अनि उहाँको एउटा गाउँले चाहिँ बृहस्पति निचको भएको मान्छेसँग चाहिँ उहाँको चाहिँ राम्रो चाहिँ मेलमिलाप भयो, यसो चाहिँ हालो सँगै चिया सिया खाने गर्न थाल्नुभयो भनेदेखि चाहिँ दिनदिनै उहाँसँग सँगै बसेर चिया खाने गर्न थाल्नुभयो भने 4-5 महिनापछि चाहिँ उसको निच भएको बृहस्पति बिस्तारै उँभो लाग्छ, होइन? अनि दिल्लीजीको चाहिँ उच्च भएको चाहिँ बृहस्पति बिस्तारै बिस्तारै तल झर्दै जान्छ, होइन? अनि अलि लामो समय चाहिँ 1-2 वर्ष चाहिँ सङ्गत गर्न थाल्यो भने दुइटैको चाहिँ बृहस्पति नर्मलमा आउँछ, है। त्यस्तै एक्सन बुझ्नु, त्यो मान्छेको ज्ञानको लेभल बढ्दै बढ्दै जान्छ, होइन? अनि दिल्लीजीको चाहिँ ज्ञानको स्तर चाहिँ घट्दै घट्दै जान्छ र अनि दुइटै गिलासमा आधा आधा हुन्छ। किनभने त्यो भनेको
सङ्गत गुणाको फल भने त्यही भएर हो क्या गुरु?
सङ्गत बिनाको फल भनेको त्यही भएर ठ्याक्क चाहिँ एक्सचेन्ज भएर बाँडिन्छ, ट्याक्क ट्याक्क जान्छ बराबरसित, है। त्यही हुनाले सङ्गत गर्दाखेरि मान्छे हेरेर सङ्गत गर्नुपर्छ, अनि बल्ल चाहिँ आफूलाई चाहिँ राम्रो हुन्छ। शुक्र उच्च भएको मान्छेसँग सङ्गत गर्दै जानुभयो भने, होइन, धेरै राम्रो, धेरै तपाईँको चाहिँ रूप रङ राम्रो हुँदै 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 जान्छ, है। अनि शुक्र निच भएको मान्छेसँग सङ्गत गर्दै गयो भनेदेखि नराम्रो। जस्तो हेर्नु सिधै देखिन्छ नि प्रमाणसहित, बिहा गरेपछि केटाकेटीहरू हुन्छ, होइन? कुनै केटी चाहिँ नि त्यो बिहा गर्ने बित्तिकै झप्प मोटाएर कस्तै टक्क रसिलो हुन्छ, होइन, बिहा गर्ने बित्तिकै। कुनै केटी चाहिँ ओइलाइहाल्छ, है, कर्कलो ओइला चाहिँ ओइलाउँछ, चुर्पै चाहिँ रसै नभए जस्तो हुन्छ। त्यो चाहिँ इनर्जी एक्सचेन्ज भएर त्यस्तो हुने हो कि। शुक्र उच्च भएको मान्छेसँग बिहा भयो भने त्यो रूप राम्रो भइहाल्छ, नत्र भने रूप खस्किन्छ। त्यही भएर शुक्र उच्चको भएको चाहिँ केटा मान्छे कोही छ भनेदेखि त्यो मान्छेको वरिपरि केटी मान्छे झुम्बिन्छन्, होइन? त्यो मक्ख नपरे हुन्छ, सबै इनर्जी चोरेर लान्छन् त्यो केटी मान्छेहरूले। त्यही भएर चाहिँ पुरै बन्देज लगाए हुन्छ, खुसी हुनु पर्दैन, यो चोर्न आएका हुन्। चोर्ने भनेको कुरा चाहिँ तपाईँको पैसा मात्रै होइन कि, सम्पत्ति भनेको अदृश्य सम्पत्ति हुन्छ मान्छेसँग, अदृश्य सम्पत्ति हो यो ग्रहको चाहिँ उच्चता भनेको चाहिँ तपाईँको अदृश्य शक्ति हो, चोरेर लान्छन्।
महेन्द्र राजाले महेन्द्रले चाहिँ भाग्य टोपी लाउँथ्यो भन्छन्।
त्यस्तो हुन्छ। अहिले त झन् शुक्र अवस्था छ नि, यो बेला त झन् शुक्रको इनर्जी त्यसै पनि लो हुन्छ। ल के जिज्ञासा छ भने राख्नुहोस् है। आज हामीले दशा अन्तर्दशा चिन्ने तरिका बुझ्यौँ है, यो कुरालाई मनन गर्नु होला।
अरू ग्रहको जस्तो राहु र केतुको चाहिँ ठ्याक्कै यस्तो प्रभाव देखिँदैन होइन गुरु?
ए प्रभाव देखिन्छ, खतरा देखिन्छ, बवाल देखिन्छ यिनीहरूको झन्, यिनीहरूको झन् ट्वाकै देखिन्छ नि।
देखिन्छ?
यिनीहरू के देखिन्छ भने यिनीहरूको प्रभाव के देखिन्छ भन्दाखेरि तपाईँलाई अब आइफोन किन्न मन लाग्छ होइन?
हजुर।
अनि अब आइफोन किन्न त मन लागेको थियो, अब अहिले चाहिँ पैसा नै अहिले चाहिँ अब अवस्था छैन, 2-3 महिनापछि किन्नु पर्ला भनेर बस्नुहुन्छ। अनि 2-3 हप्तामै तपाईँसँग 2-3 हप्ताभित्रै कि एकदम छिटै चाहिँ तपाईँले सोचे भन्दा छिटै चाहिँ तपाईँसँग आइफोन किन्ने मिल्छ है। छिटै तपाईँले 2-3 महिनापछि किन्न पर्ला भनेको 2-3 हप्तामै हुनसक्छ, एक हप्तामै नै हुनसक्छ। एकदम फ्याट्टै चाहिँ तपाईँले आइफोन किन्ने मेसो मिलिहाल्छ, आइफोन किनिहाल्नुहुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दा केही दिनभित्र फेरि आइफोन चाहिँ कतै खतरा ट्याक्क चाहिँ नि फुट्छ है, बुझ्नुभयो नि? अथवा त्यो नफुटे पनि स्क्र्याच हुन्छ, अथवा चाहिँ केही न केही हुन्छ, अथवा तपाईँको चाहिँ ठ्याक्क चाहिँ हराएर भेटिन्छ, अथवा चाहिँ केही न केही अनएक्सपेक्टेड हुन्छ क्या।
केही दिन
तपाईँले अनएक्सपेक्टेडली पाउनुहुन्छ, सडनली कुनै कुराहरू तपाईँले चाहेको कुराहरू सडनली पाउनुहुन्छ, नाटकीय ढङ्गबाट पाउनुहुन्छ कि यो कसरी चाहिँ सम्भव भयो होइन, त्यस्तो हुन्छ क्या। कोही मान्छेहरू हुन्छ नि, अब पकेटमा जम्मा 10,000 छ, महिनाको सेलेरी 30,000 छ होइन, अब 1 लाखको आइफोन किन्न पऱ्यो। अब उसको चाहिँ हिसाब के हुन्छ भन्दाखेरि अब 3 महिनाको सेलेरी भयो भनेदेखि त अनि यताउति ओभर टाइम यताउति गरेर होइन आइफोन किन्छु भन्ने प्लान हुन्छ। तर उसलाई अचानकसित के भइदिन्छ भन्दाखेरि कतैबाट आउँछ पैसा होइन, कतैबाट केहीमा चाहिँ उसले केहीमा सानोतिनो कुरामा लगानी गरेकोबाट बेनिफिट आउँछ, अथवा चाहिँ कसैले उसलाई चाहिँ गिफ्ट स्वरूप दिन्छ, अथवा कतै चाहिँ फस्यो भनेर आश मारेको पैसा फिर्ता आउँछ होइन। अनि त्यसपछि उसले गएर आइफोन किनिहाल्छ होइन, आइफोन किनिहाल्छ, ओहो आइफोनलाई मजा आयो होइन। अनि आइफोन किनेको चाहिँ 2-4 दिनमै कि चाहिँ त्यो चार्जर हराउँछ, कि चार्जरको चाहिँ त्यो एडाप्टर हराउँछ होइन, कि चाहिँ त्यो कतैबाट चाहिँ त्यो आगोहरूले केहीले चाहिँ नि त्यो चाहिँ तारहरू त्यो केबुलहरू जल्छ, अथवा केहीले कट हुन्छ होइन, अथवा कतै स्क्र्याच हुन्छ, केही न केही हुन्छ है। अचानकसित तपाईँको केही घटना दुर्घटनाहरू लाभ हानि अचानक अचानकसँग भइदिन्छ। राहुको दशा छ भने अचानकसित एक्सिडेन्ट हुने, अचानकसित धनहानि हुने, अचानकसित रिलेसन खराब हुने, अचानकसित बिरामी हुने, अचानकसित मानसिक तनाव हुने होइन, यी अचानकका घटनाहरू घट्छन्। राहुको दशा छ भने कोही मान्छेको तपाईँले देख्नु भएको छ भने अचानकसित उसको जिन्दगीमा घटनाक्रमहरू घटेका छन् भने त्यो चाहिँ राहुको दशा चलिरहेको छ त्यो मान्छेको। अब पोजिटिभ घटिरहेछन् भने ठिक छ, राहुको अवस्था ठिक छ होइन, अचानकसित चाहिँ इलेक्सन जितेको छ, अचानकसित चाहिँ प्रमोसन भएको छ, अचानकसित फाइदा भइरहेको छ भनेदेखि चाहिँ राहुको अवस्था ठिक छ है। तर खालि अचानक चाहिँ लस मात्रै भइरहेको छ, नोक्सानी मात्रै भइरहेको छ भनेदेखि राहुको दशा छ, तर राहुको चाहिँ अब चाहिँ राहु नेगेटिभ छ। केतुको दशा चलेको छ भने के हुन्छ भन्दाखेरि उसलाई वैराग्यता आउँछ है, उसलाई वैराग्यता आउँछ। तपाईँले गएर के भन्यो भने उसले केही मतलब गर्दैन, खासै चासै लिन्न, घर परिवारमा पनि त्यति इन्ट्रेस्टै देखाउँदैन, साथीभाइमा पनि इन्ट्रेस्ट देखाउँदैन होइन। उसलाई चाहिँ कतै तीर्थ व्रत त्यतै जान मन लाग्छ, त्यस्तै खालको चाहिँ अलि आध्यात्मिकतातिर बढी झुकाव हुन्छ होइन। यो दुनियाँ बेकार रहेछ, यो आफन्ती परिवार भन्ने बेकार रहेछन् भन्छ। यसरी राहु र केतुको चाहिँ तपाईँले दशा अन्तर्दशा बुझ्नुहोला है। ल शुक्र अस्त भएको चाहिँ नि प्रश्न चाहिँ नि तपाईँहरूले कतिको चाहिँ नि देख्नु भएको छ? शुक्र अस्त भएको चाहिँ नि अवस्था तपाईँहरूले चाहिँ नि विचार गर्नुहोस् होइन, थाहा पाउनुहुन्छ। यहाँ भन्न चाहिँ पर्दैन होइन, शुक्र अस्त भएको चाहिँ अवस्था होइन। एउटा त यहाँ पुरा क्लासभरि नै भिडियो अफ गरेर बस्नुभयो शारदाजीले होइन, सधैँ अन गर्नुहुन्थ्यो होइन। अहिले म्युट गरेर बोलिराख्नु भएको छ अहिले पनि। यो शुक्र अस्तको नि उहाँ यस्तो मान्छे होइन, सुरुदेखि नै भिडियो अन गर्नुहुन्थ्यो होइन, प्रश्न सोधिराख्नुहुन्थ्यो है।
अहिले अस्त हुनुभयो।
होइन।
फेरि उदाउनु भयो है।
होइन, म अघिसम्म त क्लास यहीँ अनै गरेर बसिरहेको थिएँ गुरु, एकछिन यहाँ जानु पर्यो त्यही भएर।
होइन, तपाईँको गल्ती नै होइन नि त, किनभने शुक्र अस्त हुनु भनेको चाहिँ अब तपाईँले गराएर भयो भने होइन होइन, अब त्यसको प्रभाव पर्ने हो, प्रभाव पर्छ कि अलिकता के हुन्छ भने स्त्री कारक ग्रह भएको हुनाले स्त्रीको रूप रङमा कमी आउने होइन, अनि उनीहरूको चाहिँ एक्टिभिटीमा कमी आउने होइन, त्यस्तो हुन्छ। अनि केटा मान्छेलाई पनि स्त्रीहरूबाट चाहिँ जति जति साथ सहयोग सपोर्ट माया प्रेम हुन्छ नि सेवाहरू, त्यो पनि कमी हुन्छ। बुढीले वास्तै गर्ने जस्तो लाग्यो होला सबैलाई। पछाडि हल्ला पनि ब्याकग्राउन्डमा हल्ला पनि आइरहेको छैन अहिले भने कस्तो शान्त छ।
हो गुरु, अलिअलि प्रभाव पर्छ, परेको छ, सही हो।
पर्छ कि होइन, पर्छ, नत्र भने त्यो के अरे बुढीहरू यसो जिस्काउन आइरहन्थ्यो तालिम भए पनि, अब अलिक शुक्र अवस्था भएपछि त्यो पनि हुँदैन। ल, यहाँहरू सबैलाई धन्यवाद। अब पुस्तकहरू पनि प्राप्त गर्नुभएको होला, स्वाध्यायन गर्नु होला। र भोलि हामीले चाहिँ अध्ययन गर्छौँ, यो आयु सम्बन्धी अध्ययन गर्छौँ भोलि है। त्यसको लागि चाहिँ तयारी अवस्था रहनु होला। हुन्छ ल, हस्, नमस्कार, शुभरात्रि।
गुरु प्रणाम।
हस् गुरु, शुभरात्रि।
शुभरात्रि।